त्यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता र पूर्व मन्त्री लीलानाथ श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरू यतिखेर सत्तामा हुनुहुन्छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, शिक्षा मन्त्री र गृहमन्त्रीको बीचमा सवाल जवाब भयो, किन यस्तो हुन्छ भन्नुहोस् त? क्याबिनेटमा बसेर एउटै छ नि, क्याबिनेटमा बसेर झगडा गर्ने
अब कहिलेकाहीँ हामी परिवारमा पनि सानातिना कुरा हुन्छ, श्रीमान श्रीमती परिवारमा पनि हुन्छ। अब त कुनै विषयमा डायलोग छलफल हुँदाखेरि त्यसलाई झगडा नै भनेर बाहिर किन ल्याए थाहा छैन, त्यो झगडा होइन, सामान्य छलफल हो।
होइन। शिक्षा मन्त्रीले माग्नुभयो नि त गृहमन्त्रीसँग त्रिभुवन विश्वविद्यालयको सुरक्षा, सार्वजनिक रूपमा उहाँले लेख्नुभयो नि त।
होइन, अब सुरक्षा चाहिँ अब अहिले त्रिभुवन विश्वविद्यालयलाई जुन मर्यादित बनाउनको लागि नेपाल सरकारले सुरक्षा व्यवस्थालाई राम्रो गर्नु पर्यो भन्ने विषयमा सुरक्षा त माग्ने विषय स्वाभाविकै हो। त्यसलाई अझै मर्यादित व्यवस्थित गर्न आवश्यक छ शिक्षालाई, क्षेत्रलाई।
होइन, उहाँले स्ट्याटस लेख्नु पर्थ्यो र उहाँले त फोन गरेको भए हुन्थ्यो, गृहमन्त्रीलाई भेटेको भए हुन्थ्यो, कुराकानी गरेको भए हुन्थ्यो।
भनेर लेखेर दिँदाखेरि आधिकारिक रूपमा हुन्छ, मौखिक हुँदैन। यो गभर्मेन्टको काम हो। एक मन्त्रालयबाट अर्को मन्त्रालयलाई रिक्वेस्ट गर्नु भनेको त्यो लेखेर त्यो रिटर्न रूपमै दिने हो। ओरल र रिटर्न दुइटै हुन सक्छ।
उहाँले त सोसल मिडियामा लेखिदिनु भयो नि त, देशको शिक्षा मन्त्रीले सुरक्षा दिन सकिएन, गृहमन्त्रीले असहयोग गर्नुभयो भनेर भन्नुभयो नि त।
अनि त्यो कुरा चाहिँ त्यो चाहिँ गर्नु बेठिक हो, त्यो गर्नु हुँदैन। सोसल मिडियामा किन दिने?
सामाजिक सञ्जालमा लेख्ने हो र
होइन, त्यो सोसल मिडियामा दिन जरुरी छैन, त्यो किन दिने? त्यो आधिकारिक रूपमा त क्याबिनेटमा कुरा राख्ने हो, सामान्य प्रधानमन्त्रीलाई राख्ने हो, पहिला गृहमन्त्रीलाई भन्ने हो, गृहमन्त्रीले कार्यान्वयन गरेन भने सामान्य प्रधानमन्त्रीज्यूलाई भन्ने हो, मौखिक भन्ने हो, रिटर्न दिन सक्ने छ। त्यसलाई सोसल मिडियामा हाल्ने त कुरा आउँदैन नि।
कि शिक्षा मन्त्रीले सामाजिक सञ्जालबाटै गर्नुभयो क्या सुरक्षाको माग?
त्यो चाहिँ त्यो विधि प्रक्रिया गलत हो, त्यो त्यसै गर्नु हुँदैन।
शिक्षा मन्त्रीले गर्नु गलत भयो होइन, स्ट्याटस लेख्नु।
त्यसरी सोसल मिडियामा किन माग्ने? उहाँ स्वयं मन्त्री हुनुहुन्छ, उहाँले क्याबिनेटमा राख्न सक्नुहुन्छ, मन्त्रीलाई पत्राचार गर्न सक्नुहुन्छ, सामान्य प्रधानमन्त्री कहाँ कुरा राख्न सक्नुहुन्छ। त्यो चाहिँ सोसल मिडियामा किन राख्ने
शिक्षा मन्त्रीले त भन्न सक्नुहुन्छ नि त प्रधानमन्त्रीलाई भेटेर, लौ न सुरक्षा चाहियो, गृहमन्त्रीले मेरो कुरा सुन्नु भएन, टेर्नु भएन, मान्नु भएन भने भए त हुन्थ्यो नि होइन।
हो? त्यो सोसल मिडियामा हाल्नु हुँदैन। त्यो त सोसल मिडियामा राख्ने कुरा ठिक, त्यो ठिक होइन।
उल्टो उहाँले त लेखिदिनु भयो। यस्तो किसिमको काम किन हुन्छ भन्नु त जिम्मेवार व्यक्तिबाट?
अब त्यो कुरा अहिले उहाँ पहिलोचोटि मन्त्रीमा जानुभएको छ। अब त्यो विषयमा सामान्य प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण भइसक्नु भएको छ होला। त्यो विषयमा उहाँले कुरा गरिसक्नु भयो
त्यसो भए प्रधानमन्त्रीले शिक्षा मन्त्रीसँग कुरा गरिसक्नु भएको छ।
होला, यस्तो विषयमा ध्यान आकर्षण गरिसक्यो होला। कहिलेकाहीँ मिस्टेक हुन सक्छ।
अब यो सरकारको कुरा गर्दाखेरि, काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्दाखेरि जनताको चाहना अनुसार काम गर्न सक्छन् मन्त्रीहरूले भने?
यो सरकारलाई जनताको चाहना र आवश्यकता माग अनुसार काम गर्नै पर्छ, यसलाई नगर्ने छुटै छैन। जसले गर्न सक्दैन ऊ त्यहाँबाट ब्याक हुनुपर्छ त्यो मन्त्री।
किनभने एक्सन चाहियो, काम चाहियो, झगडा गर्ने होइन, गफ गर्ने होइन। जनताका छ नि समस्याहरू समाधान गर्नु पर्यो, डेलिभरी दिनु पर्यो नि होइन र श्रेष्ठजी?
त्यही त अहिले कार्ययोजना बनाएर कतिपय कामलाई बजेटै चाहिँदैन कि तपाईँले अनुगमन कडाइका साथ विधि सम्मत सञ्चालन गर्नुभयो भने धेरै सुधार हुन्छ कि, चाहे त्यो शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, अन्य क्षेत्रमा पनि विधि अनुसार तपाईँले कडाइको साथ अनुगमन गरेपछि, जस्तै नियमित तपाईँले उपस्थिति हुने, पढाइमा अलि राम्रोसँग ध्यान दिने, टाइममा आइरहेको छ छैन हेर्ने, यो सुशासन र हामीले बिना पैसाको पनि सुधार धेरै गर्न सक्छौँ कि। हरेक कुरामा पैसै नै चाहिन्छ भन्ने होइन, विधिबाट सञ्चालन गर्न, ठिक ढङ्गबाट अगाडि बढाउन त्यो भनेको हाम्रो अनुशासन र विधि अनुसार अगाडि बढ्दै भने धेरै सुधार हुन्छ। त्यो एकदमै विगतको गभर्मेन्टले जुन हिसाबले अगाडि बढाउनु पर्थ्यो हरेक क्षेत्रलाई, त्यो अझै बढाउन सकेको छैन। सामान्य प्रधानमन्त्रीजीले राति 3 बजीसम्म खटेर दिन त दिन, म अस्ति सामान्य प्रधानमन्त्री गएको, त्यहाँ सम्पत्ति शुद्धिकरणको राति 12 बजीसम्म मिटिङ चलिरहेको थियो। मैले त्यहाँ भने गभर्मेन्ट अफिसलाई त अफिस टाइममा गर्नुपर्छ, यो 12-12 बजी रातिसम्म गऱ्यो भने त उसले त अफिसमा कामै गर्दैन भने पनि मैले त्यहाँ सुझाव आयो कि। त्यस कारणले मैले के भने सामान्य प्रधानमन्त्री दिन होइन रातमा काम गराउनु भएको छ,
होइन, प्रधानमन्त्रीले पनि दिनभरि काम गर्ने क्या, होइन रातमा पनि काम गराउनु भएको छ, तर रातमा काम गर्ने कर्मचारीहरू कम छ नि हामी कहाँ त फेरि।
कम छ, त्यसमा दुई मत छैन। मान्छेको मनले काम गर्नु पर्यो क्या, मनले काम गर्नु पर्यो।
होइन, मनले काम गर्ने मान्छे छैनन्।
मनले काम गर्ने सबै मान्छे छैन भन्न मिलेन, छ, तर मनले काम गर्ने थोरै छ, धेरै छैन कि। धेरै मान्छे बनाउनु पर्यो मनले काम गरेर। यो देश हाम्रो हो, यो देशलाई हामीले बनाउनु पर्छ भनेर प्रतिबद्ध भएर कसम खाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ कि।
अब हिजो प्रचण्डले भनिदिनु भयो यो सरकार म ढाल्छु, यो सरकार लामो समय टिक्दैन भन्नुभयो फेरि।
यो प्रचण्ड त यो हाम्रो नानीदेखि लागेको बानी, हाम्रै बाबाले हर्लिक्सै खानुहुन्थ्यो भन्थे, त्यस्तै हो उहाँको। उहाँको कामै त हो सरकारलाई खसाउने, 5 वर्ष प्रधानमन्त्री बनाउने। उहाँको त अहिलेसम्म गरेको त उहाँले त्यही नै हो। त्यही कारणले त दुईटा ठुला पार्टीहरू बाध्य भएर एक ठाउँ मिलेर जनतालाई कसरी डेलिभरी गर्ने, सुशासन कसरी दिने, यो तरिकाले भएन, जनता निराश भयो भनेर त मिलेको यो बाध्यताले। प्रचण्डको त खेलै हो भने प्रचण्डको खेल बुझिसकेको छ, अब यो खेलमा पर्नेवाला कोही पनि छैन।
होइन, प्रचण्ड के अस्थिर व्यक्ति हो र?
प्रचण्ड अस्थिर व्यक्ति हो, सबैले बुझिसकेको छ। उहाँ त प्रधानमन्त्री हुँदा त उथल पुथल गरिदिन्छु भन्थे, उथल पुथल गर्दा गर्दै आफै जानुभयो। प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा बसेर त्यसरी भन्नुहुन्थ्यो। अहिले त उहाँलाई जे भने पनि छुट छ नि त, उहाँलाई जे गरे पनि छुट छ।
अब परराष्ट्र मन्त्री यतिखेर नयाँ दिल्लीमा हुनुहुन्छ डाक्टर आरजु देउबा, उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि भेट्नुभयो, समकक्षीसँग पनि कुरा गर्नुभयो एस जयशङ्करसँग। यो भ्रमणले नेपाल भारत सम्बन्धमा नयाँ आयाम ल्याउँछ?
अब यो भ्रमणले नयाँ आयाम आउँछ र मोदीले पनि हिजो जस्तो दुई तिहाईको सरकार छैन, मोदीसँग छिमेक सम्बन्धहरू बिग्रेको अवस्था छ। त्यसैले उहाँले नयाँ सिराबाट कसरी हाम्रो दक्षिण एसियाको जुन छिमेकहरूसँग राम्रो सम्बन्ध कसरी सुधार गर्ने भनेर उहाँ लाग्नु भएको जस्तो मलाई लाग्छ। त्यस कारणले मलाई लाग्छ नेपाल भारतको सम्बन्ध चाहिँ सुधार हुन सकिन्छ, सुधार गर्नुपर्छ। हामी दुवै देशले सुधार गर्नै पर्छ, हाम्रो बाध्यता छ दुइटै देशको। हामीले त्यसमा दुई मतै छैन।
होइन, परराष्ट्रमा पनि अब महिलाहरू आउन थाले होइन, मन्त्री बन्न थाले, यो त राम्रो कुरा हो नि होइन?
अब महिला र पुरुष हाम्रो देशकै सम्मान्य राष्ट्रपति भइसक्नुभयो, सम्मान्य प्रधान न्यायाधीश हुनुभयो, सम्मान्य सभामुख भइसक्यो, तिनजना त भइसक्नु भयो नि त पहिला। अहिले परराष्ट्र मन्त्री त सामान्य कुरा हो।
त्यसो भए नेपाल भारत सम्बन्धमा अब समस्याहरू समाधान गर्न दुवै पक्ष तयार भयो
हामी नेपाल तयारै छौँ, उहाँहरू पनि अब अहिलेको जुन उहाँको व्यवहारले हेर्दाखेरि तयार हुनुभयो जस्तो लाग्छ। उहाँले अब सम्बन्ध चाहिँ सुधार्नु पर्छ है, सम्बन्ध नसुधारी हुँदै हुँदैन।
होइन, सम्बन्ध सुधार्नु पर्यो, नेपाल भारत सम्बन्ध राम्रो हुनु पर्यो, नेपालको विकास र प्रगतिमा सबै तयार हुनु पर्यो होइन?
हो, सम्बन्ध सुधार्नु पर्यो, भारतसँग भएका सम्झौताहरू कार्यान्वयन गर्नु पर्यो, इपिजीलाई लागू गर्नु पर्यो। त्यसपछि हामीले लिपुले कालापानी लिम्पिया धुरामा वार्ता गर्नु पर्यो। दुइटै देशले प्रमाणको आधारमा नेपाली र भारतीयको विश्वास हामीले दिनु पर्यो। नेपालले पनि हामी दुइटै छिमेकी मुलुकलाई बराबर हिसाबले हामी मान्छौँ, हामी मानेकै पनि छौँ, हामी सम्बन्ध सुधार्न चाहन्छौँ। त्यसैले यो सरकारले, दुइटै सरकारले हामीले विगतमा गरेका निर्णयलाई कार्यान्वयन गरिदियो भने धेरै त्यो ठुलो त्यही हामीले विश्वासमा लिनु पर्यो एक देशले दोस्रो देशलाई।
त्यो विश्वासमा लिने वातावरण बनेन है।
होइन, अब विगतका निर्णयहरू कार्यान्वयन भएन कि अब पञ्चेश्वरको कुरा जमानादेखि त्यत्तिकै छ, लिपुले कालापानी लिम्पिया धुरा त्यो वार्ता अगाडि बढेन, वार्ता त हुनु पऱ्यो नि। त्यसपछि हाम्रो इपिजीको रिपोर्टले धेरै कुरा समाधान गर्छ कि 1950का सन्धिदेखि लिएर हाम्रो भारतको सिमानामा बाँधेको बाँधले नेपाल डुबानदेखि लिएर नेपाल भारत सिमानादेखि लिएर तपाईँको यो कालाधन ओसार पोसारदेखि लिएर तस्करीदेखि लिएर अपराधीहरू यस वारिपारी जाने कुरादेखि लिएर यी कुरा इपिजीले त धेरै कुरा समाधान गर्छ नि। पूर्व प्रधानमन्त्री अहिले दुईटै हुनुहुन्छ, अहिले वर्तमान प्रधानमन्त्री हाम्रो सम्माननीय केपी शर्मा ओलीज्यू, उता भारतका प्रधानमन्त्री मोदीजी, दुवैजनाको पालामा इपिजी लागू भएको हो। अहिले दुवैजना प्रधानमन्त्री भएको बेलामा त्यो कुरालाई कार्यान्वयन गरेपछि अनि हामी के बुझ्नुपर्छ भने अब दुई देश बिचको सम्बन्ध चाहिँ कारगर हुन्छ। त्यस कारणले त्यो कार्यान्वयन हुन जरुरी छ क्या।
होइन, कार्यान्वयन त हुनु पर्यो, समस्या छ होइन देशमा अहिले आन्तरिक रूपमा पनि हामी सबल हुन सकेका छैनौँ, अर्थतन्त्र हाम्रो चाहिँ चलायमान बनेको छैन। तपाईँले हेर्नु भएको छ, शान्ति सुरक्षाको प्रति जनताले खोजेका छन्, डेलिभरी खोजेका छन्, रोजगारी खोजेका छन् नि श्रेष्ठजी।
अब नेपाली जनताले के आशा जाग्नु पर्यो भने अब नेपालमै रोजगारी वृद्धि हुन्छ, नेपालमा अब सुशासन हुन्छ, नेपाली युवाहरू बाहिर जानु पर्दैन भन्ने योजनाहरू नेपालमा जुन अहिले बिग्रेको अर्थतन्त्रको अवस्था अब सुधार हुन्छ भनेर विश्वास जगाउन जरुरी छ क्या। त्यो गरेर देखाउनु पर्छ। हाम्रो सामान्य प्रधानमन्त्रीज्यू त्यसतर्फ लाग्नु भएको छ, मलाई विश्वास छ उहाँले गरेर देखाउनुहुन्छ।
होइन, गरेर देखाउनुहुन्छ, तर पनि त त्यो सम्भावना छ र भने अहिलेको नेतृत्व काङ्ग्रेस एमाले गठबन्धनले काम गर्छ कि आफ्ना मान्छेलाई मात्र चाहिँ भर्ती केन्द्र बनाउँछ क्या नियुक्तिमा? मेरो प्रश्न त्यहाँनिर हो।
होइन, हामीले भर्ती केन्द्र बनाउने भन्दा पनि यसलाई अर्थतन्त्रलाई सुधार गर्नेतर्फ उन्मुख भएको छ। अहिले जुन मौद्रिक नीति आएको छ, धेरै सम्बोधन गरेको छ, व्यापारीहरू अलि ह्याप्पी छ पहिले भन्दा हेर्नुहोस्। त्यसपछि हामीले कसरी अर्थतन्त्रको सुधार गर्ने भनेर त्यसतर्फ हाम्रा अर्थमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू त्यसमा लाग्नु भएको छ र हामीले जुन कुरो सात बुँदेमा गरे भनेका छौँ त्यो कुरोतर्फ हामी अगाडि बढेका छौँ। तपाईँ अब 100 दिनमा तपाईँ त्यसको बारेमा हेर्नुहुन्छ अहिले अर्थतन्त्रतर्फ पनि सुधार कसरी गर्ने। त्यसपछि मैले अस्ति हाम्रो उद्योग तथा वाणिज्य मन्त्रीसँग पनि छलफल गर्दाखेरि अब बन्द भएका उद्योग कल कारखानालाई कसरी चलाउने, कुन मोडलमा चलाउने भनेर पिपिपी मोडलमा जाने हो कि त्यसलाई लिजमा जाने हो कि भनेर मोडालिटी तय गर्न पनि उहाँ पनि लाग्नु भएको देख्छु। त्यो भइसकेपछि हाम्रा विभिन्न मुलुकका उद्योगपति व्यापारीहरू, हाम्रो नेपालका नेपाली दाजुभाइ संसारमा बसेका विभिन्न व्यक्तिहरू नेपालमा आकर्षित हुन्छ। त्यो भइसकेपछि रोजगारीमा वृद्धि चाहिँ अगाडि बढ्छ। त्यस्तै हामीले नेपालमा भएका उद्योग कारखानाहरू जुन छ त्यसमा आधारित उद्योगहरू खोल्नु पर्यो कि, जस्तै फलामको कारखाना खोल्न सकिन्छ, सिमेन्टको कारखाना खोल्न सकिन्छ, जडीबुटीमा आधारित कारखानाहरू खोल्न सकिन्छ। विदेशीहरूलाई आकर्षित गरेर कसरी उद्योग धन्दाहरूलाई चाहिँ सञ्चालन गर्ने, युवाको रोजगारी गर्ने। अर्को कुरा भनेको नेपालमा भएका जुन सिँचाइका योजनाहरूलाई फुल फेजमा अगाडि बढाउनु पर्यो कि, जसले गर्दा यहीँ तीन फसल उत्पादन भयो भने त अरू देशमा आत्मनिर्भर भयो भने त त्यसले त हामीलाई धेरै समस्या हल हुन्छ नि त।
होइन, समस्या समाधान होला। अब भ्रष्टाचार मुद्दामा पनि हदम्यादको कुरा आउँछ, तपाईँहरू किन यस्तो कुरा राख्नुहुन्छ त?
कहाँ हामीले हदम्यादको कुरै गरेको छैन, त्यो अब कुरा आएको छ त्यही कुरा पास हुन्छ भनेर त हामीले भनेको छैन नि। हदम्यादको भ्रष्टाचारमा हदम्यादको मुद्दा हुन्छ क्या। अब कसैले 3 वर्ष गरेको छ विगतको प्रावधानमा, कसैले 5 वर्ष गरे होला, कसैले अब यसरी गर्ने कि भने होला, तर कुनै पनि पार्टीका कुनै पनि सांसदजीहरूले यति वर्ष हुन्छ भनेर भनेकै छैन नि।
त्यो त गलत कुरा भयो नि त। तर अख्तियारले ल्यायो प्रधानमन्त्रीको चाहना अनुसार यो हदम्यादको कुरा
होइन, प्रधानमन्त्रीको चाहनै त्यसमा छै छैन भन्नै भएको छैन।
बाहिर त्यही चर्चा छ, बहसको विषय भएको छ।
हाम्रो प्रधानमन्त्री होइन, म पनि त्यहाँ त्यो कमिटीको मान्छे हो नि त, राज्य व्यवस्था तथा सुशासन समितिमा। कहाँ उहाँले हामीलाई त केही यस्तो कुरा निर्देशन दिएको छैन। हामीलाई तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, भ्रष्टाचार न्यूनीकरण गर्नलाई छिटो र राम्रो कानुन, कडा कानुन बनाउनुहोस् है भनेर त उहाँले निर्देशनै दिनुभएको छ समितिमा पहिलोचोटि उपस्थिति भएर। र हाम्रो भेटघाटमा पनि त्यही भन्नुभएको छ।
होइन लीला श्रेष्ठजी, अब प्रधानमन्त्रीले के भन्नुभयो, तपाईँहरूले हिजो चाहिँ के गर्नुभयो त राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा?
हामीले निरन्तर यसमा कहिले अख्तियार प्रमुखलाई बोलाएर, कहिले सतर्कता केन्द्रलाई बोलाएर, कहिले विज्ञहरूलाई बोलाएर छलफल हामी जारी राखेका छौँ। र अब सानो टोली बनाएर केही साथीहरूको प्रमुख सबै दलका त्यसमा हामी अध्ययन गर्ने र विज्ञहरूसँग सल्लाह लिएर अब फाइनल ड्राफ्टतिर जाँदैछौँ। त्यो कुनै हामीले हदम्यादका कुराहरू छ, भ्रष्टाचारलाई न्यूनीकरण गर्नलाई कुनै हदम्यादहरू या त्यसलाई असर पर्ने खाले कुनै हामी कसैको लागि गर्दैनौँ कि। त्यो हामी सांसद हो, त्यसमा हामी सांसद स्वतन्त्र छौँ, पार्टीले कुनै अङ्कुश लगाएको छैन।
होइन, पार्टीले अङ्कुश पनि लगाउनु मिल्दैन।
लगाउनु पनि मिल्दैन, लगाउँदा पनि लगाउँदैन। त्यसमा हाम्रो त्यो कडा बनाउने कुरा हामी सबै एक ठाउँ छौँ।
अनि उद्योगपति व्यापारीलाई छ नि तपाईँहरूले चाहिँ अब कानुन बनाएर अख्तियारले चाहिँ छानबिन गर्न सक्छ, सोधपुछ गर्न सक्छ भनेर भन्नुभएको छ, त्यो सम्भव छ?
अब त्यो विषयमा हाम्रो छलफल जारी छ होइन। हामी यहाँका उद्योगपति व्यापारीहरूलाई नियमन गर्ने कुरामा त हामीले छुट दिने कुरा आउँदैन। त कुन निकायले नियमन गर्ने, कसरी गर्ने, के गर्दा राम्रो हुन्छ, उद्योगपतिलाई के गर्दा निराश हुँदैन, हरास हुँदैन, तर गल्ती गर्छ भने उद्योगपतिको पनि छानबिन र कारबाही हुनेमा सबै उद्योग वाणिज्य सङ्घ पनि त्यसमा दृढ छन्। हामीलाई कारबाही नगर्नुहोस् है, गल्ती गरेपछि भन्नुभएको छैन उहाँहरूले।
तर उद्योगपति व्यापारीको प्रतिक्रिया के आएको छ भने अख्तियारले हामीलाई हेर्न मिल्दैन। चन्द्र ढकालले भनिसक्नु, उद्योग वाणिज्य महासङ्घको अध्यक्षले भन्नुभयो नि त।
अब त्यो मिल्छ कि मिल्दैन, हाम्रो दक्षिण, सुन्नु न, हाम्रो दक्षिण एसियाको ट्रेन्ड के छ, हाम्रो ग्लोबल वाइजमा ट्रेन्ड के छ, हाम्रो मुलुकको कस्तो हुनुपर्ने, त्यो अहिलेको जमानामा के कुन हिसाबले जाने भनेर हामी सूक्ष्म रूपले अध्ययन गरेर व्यापारीलाई पनि असर पर्नु भएन, कसले कुन हेर्न ठिक हुन्छ भन्ने कुरा हामी विज्ञको सल्लाह लिएर अगाडि बढ्छौँ।
त्यसमा ठ्याक्कै जहाँ जाँदा मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा छ नि विकास हुनु पर्यो है देशमा। अब सडकको कुरा गर्न चाहन्छु, तपाईँ मधेस प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको तपाईँ इन्चार्ज पनि हुनुहुन्छ, प्रमुख पनि हुनुहुन्छ मधेस प्रदेशमा। अनि कमला नदीको कुरा गर्दाखेरि तपाईँहरू बोल्नुहुन्न, त्यो नदीमा अझै पनि पुल बन्न सकेन लीलानाथ श्रेष्ठजी।
मैले त सुन्नु न, होइन ऋषिजी, मैले एक साता अगाडि हाम्रो भौतिक योजना मन्त्रीजीलाई भनेर त्यहाँको सचिवजी, त्यहाँ कमलाको निर्देशकजी सबैलाई राखेर टोटल टिमलाई राखेर छलफल गरेका छौँ। मेरो तपाईँ बुझ्नु होला, मैले फोटो पनि त्यहाँ लिएको छु, के भएको भनेर डिटेल छलफल भएको छ। के भएको रहेछ भने सरकारले ठेक्का लगायो, 3वटा पुल भाँसियो। त्यो 3वटा पुल भाँसिसकेपछि उनीहरूले बिमा गराएर रहेछ, बिमाले उनीहरूलाई 12 करोडमा 2 करोड दिने भएछ। उनीहरूले सर्वोच्च अदालतमा चाहिँ मुद्दा चलिरहेको रहेछ। अब त्यो बहानामा उसले नबनाउने कुरा आउँदैन कि उसले ठेक्का लिइसकेपछि त्यो तपाईँको पुलै सञ्चालन नभइकन त्यसलाई चाहिँ तपाईँले त्यो भाँसियो भने त ठेकदार जवाबदेही हो नि, त्यो जवाबदेही त उसले लिनुपर्छ नि, उसले त सञ्चालनै भएको छैन। त्यस कारणले उसले बिमा गरेछ, उसले आफ्नो मुद्दा लडिरहेछ, ठिक छ, स्वतन्त्र हुनुहुन्छ मुद्दा लड्नलाई, तर के भने त्यो ठेकदारले त्यो पुल बनाउनु पर्छ र सरकारले त्यो पुल बनाउन लगाउनु पर्छ। त्यसको लागि मैले अस्ति भर्खरै एक साता अगाडि मन्त्रीजी, सचिवजी, डाइरेक्टर, निर्देशक सबलाई राखेर छलफल गरेको छु र म हाउसमा पनि यो विषयमा कुरा उठाउँदैछु। सामान्य प्रधानमन्त्रीज्यूहरू पनि
होइन, कमला नदीमा छ नि पुल माग गर्दै आमरण अनसनमा बसेका छन् त्यहाँका इन्जिनियरहरूले। मलाई हिजो पनि फोन गरे, मैले अन्तर्वार्ता पनि लिएको छु। हुलाकी राजमार्ग अन्तर्गत धनुषा र सिरा जोड्ने कमला नदीमाथि नयाँ पुल निर्माणको माग गरेका छन् नि त उनीहरूले त।
होइन, नयाँ पुल चाहिन्छ कि पुरानै पुल चाहिन्छ त्यो टेक्निकल कुरा हो कि प्राविधिक कुरा हो कि राज्यले लगानी गरिसकेको कुरालाई त्यो जवाबदेही ठेकदारले लिने हो, कानुन सम्मत हो नि, त्यो ठेकदारले बनाउनु पर्छ। होइन त्यसमा नयाँ पुल उसले बनाउँदैन, कानुनले मिल्दैन भने नयाँ पुल बनाउनु पर्छ। त्यसको लागि हामी यहाँ कुरा गरिरहेको छौँ। आज पनि सामान्य प्रधानमन्त्रीज्यूले तपाईँको संसदमा प्रश्नोत्तर कार्यक्रम छ, त्यहाँ पनि म 5 मिनट समय
आज तपाईँले प्रश्न सोध्नुहोस् न प्रधानमन्त्री केपी शर्मालाई, उहाँले उत्तर दिनु होला नि त संसदमा यसबारेमा।
होइन, आज उहाँसँग म छलफल गर्छु, त्यहाँ 5 मिनट समय निकालेर त्यहाँ संसदमा पनि उहाँको कार्यालय छ, त्यहाँ समय निकालेर कुरा गर्छु। त्यसमा सामान्य प्रधानमन्त्रीले त्यसमा रोकटोक थोरै गरेको छ, त्यो छिटोभन्दा छिटो बन्नुपर्छ। किनभने कमला पुलले तपाईँको हुलाकी सडक मार्ग नै अवरोध हुन्छ नि कमला पुल नभन्दा। कमला पुल र बागमती पुल बनेपछि मात्रै त्यो सञ्चालन हुन्छ, नत्र बाढीमा त हुँदैन। त्यस कारणले त्यो छिटोभन्दा छिटो बन्नुपर्छ भनेर म हाउसमा नै बोल्दैछु। आज सामान्य प्रधानमन्त्रीज्यूहरू पनि समय लिएर म कुरा गर्छु त्यो विषयमा, त्यसमा हामी गम्भीर छु, त्यो मेरै क्षेत्रमा पर्छ। र जहाँसम्म अनसन बस्ने कुरा
तपाईँकै क्षेत्रमा पर्छ, त्यस भएर मैले प्रश्न सोधेको तपाईँलाई।
होइन, धन्यवाद छ तपाईँलाई ध्यान आकर्षण गराउनु भएकोमा। म त्यो क्षेत्रको सांसद पनि हो।
म के भन्न चाहन्छु त्यो साथीहरूलाई, अनसन बस्ने साथीहरूलाई चाहिँ अनसनै चाहिँ बस्नु नहुने कि, किनभने त्यो त प्रदेश सरकारले त एक नम्बरमा बनाएको पनि होइन, त्यो त सङ्घीय सरकारले बनाएको हो, नजिकको सरकार हो, ध्यान उहाँलाई पनि ध्यान आकर्षण दिनुभएको छ हाम्रो। त्यस कारणले गर्दा म के भन्छु भने त्यो अनसन बसेर होइन, त्यसको लागि त निश्चित समय चाहिन्छ, त्यसको लागि हामी कुरा गर्दैछौँ। त्यसैले साथीहरू अनसनमा बसेर एउटा यो अविलम्ब कार्यान्वयन गर्नुपर्छ, ध्यान आकर्षण गराउनु भएको छ, उहाँहरूलाई धन्यवाद छ। तर अनसनै बस्नु चाहिँ हुँदैन थियो। त्यसको लागि ज्ञापन पत्र दिने, छलफल गर्ने, सङ्घीय सरकारलाई पनि दबाब दिने, त्यो नागरिक समाजको जिम्मेवारी हो, उहाँहरूलाई धन्यवाद छ। तर अनसनै बस्नु चाहिँ हुँदैन।
होइन, तपाईँलाई थाहा छ जस्तो मधेसको दीर्घकालीन महत्त्व बोकेको कमला पुल होइन निर्माण नहुँदा सिधा र सप्तरीका सर्वसाधारणले त दुःख पाए नि त।
अनि त्यो विषयमा हामीले निरन्तर
प्रदेशको राजधानी जनकपुर धाम त उनीहरू जानै पर्छ, जानको लागि शास्ति छ नि त। लीना श्रेष्ठजी,
भने त्यो विषयमा हामीले निरन्तर रूपमा संसदमा आवाज उठाएको छ। मेरो रेकर्ड हेरे हुन्छ, अहिले फेरि पनि बोल्दैछु म। सरकारलाई अस्ति पनि छलफल भएको छ, अब सम्मानित प्रधानमन्त्रीज्यूहरू पनि आज भेटघाट गर्छौँ, त्यसै कारणले त्यसमा हामी गम्भीर छौँ।
thank you so much Leena श्रेष्ठजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल, तपाईँले मसँग पनि लिने काम गर्नुभयो, मेरो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई र तपाईँको सम्पूर्ण सञ्चारकर्मीलाई धन्यवाद है।
यो हो नेपाली रेडियो नेटवर्क।